आप्पो पाण्डुहरू, के छ तिमीहरूको हल्लीचल्ली? नयाँ वर्ष त सुरु भइसक्यो त, पाक पारामा रमाइलो गर्नु पर्दैन? अनि क्यार गराउँछौ गाँडे कुरुनु भो, कहाँ गएर आयौ त तिमी कुरुनु भो? अब त नयाँ वर्ष सुरु हुन लाग्यो नि त गाँडे, के रे रमाइलो गर्नु परेन गाँडे कुरुनु भो।
मिडिया मुइनी सबैलाई नमस्ते छ है, नमस्ते। मेरो नाम त पारे शर्मा हो नि, होइन त दाम्नाहरू।
मलाई ताजुब लागेर आउँछ, मलाई आश्चर्य लागेर आउँछ। हाम्रो देशको जनताको स्थिति बिग्रनु छ, तैपनि अब हामीले देश विकास गर्नुपर्छ भन्ने मेरो अहम भूमिका रहेको हो। मलाई जनताहरूले धेरै गाली पनि गर्छन्, देश विकास गरेन भनेर पनि कराउँछन्।
किति हाँस्ने भनेको भए पटौरी, म त हाँसेरै मर्ने भयो नि त भनेको भए, कति राम्री के पटौरी त भए।
ओम नारायण काशी काशी काशी। बाबुको हात हेर्दाखेरि के देख्छु भने बाबुको भविष्य उज्जवल छ, बाबुले भविष्यमा केही गरेर खान्छ। हरि ओम तत्सत।
दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। आज मसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जुन नवप्रतिभा हुनुहुन्छ, विराज भट्ट हुनुहुन्छ। उहाँले विशेष गरी क्यारिकेचर गर्नुहुँदो रहेछ। मैले उहाँसँग कुराकानी गर्न चाहेँ। स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
आजभोलिका दिनहरू के कसरी बित्दैछन् हजुरको?
यस्तै बस्ने, क्यारिकेचर गर्ने होइन, प्र्याक्टिस गर्ने, अनि क्यारिकेचरहरू हेर्ने, त्यसको प्रयास गर्ने, त्यस्तो गर्नलाई।
क्यारिकेचर गर्नुहुन्छ?
हजुर।
हेर्दाखेरि कलिलो हुनुहुन्छ। कतिमा पढ्नुहुन्छ नि?
एससी दिएको।
ए, एसई दिएर बस्नुभएको?
हजुर।
क्यारिकेचर गर्नुहुन्छ भन्नुभयो, एसई दिएर पनि बस्नुभएको छ। अहिले त खाली टाइम छ, कतै बिजनेस कोर्स केही गर्दै हुनुहुन्छ? छैन।
छैन।
भनेपछि क्यारिकेचरमा भरपूर्ण टाइम दिँदै हुनुहुन्छ। कस्तो लाग्छ यो हाँस्य व्यङ्ग्य क्षेत्रतिर क्यारिकेचर गर्दाखेरि? कस्तो छ अनुभव तपाईँको, कस्तो लाग्छ?
एकदम राम्रो अनुभव हुन्छ होइन, अब त्यस्तै बन्न पाए जस्तो लाग्छ मलाई पनि होइन।
विशेष गरी के को के को क्यारिकेचर गर्नुहुन्छ?
अब भद्रगोलको पाँडे अनि त्यहाँबाट नेताहरूको पनि अलिअलि, भद्रगोलको चाहिँ मैले विशेष गर्छु।
ए, भद्रगोलको पाँडेको तिनीहरूको क्यारिकेचर गर्नुहुन्छ। सुरुवातमा मैले दर्शकलाई तपाईँको एउटा पहिलो क्यारिकेचरबाट सुनाउन चाहे, क्यारिकेचर तपाईँको सुनाउन सक्नुहुन्छ?
मिडिया मुइनी सबैलाई नमस्ते छ है, नमस्ते। मेरो नाम त पारे शर्मा हो नि, होइन त दाम्नाहरू। मलाई त नचिन्ने कोही छैनन् नि, होइन। अब बिस्तारै बिस्तारै तपाईँहरूले पनि चिन्नुहुन्छ होइन।
हाँसो चाहिँ हो के होइन? विशेष गरी तपाईँ क्यारिकेचर गर्नुहुँदो रहेछ, राम्रो छ, ठिक छ। तपाईँको घर चाहिँ कता पर्यो?
नुवाकोट।
नुवाकोट। अहिले यहाँ आउनुभएको छ, एक्लै आउनुभएको हो?
बुबासित।
ए, बुवासँग आउनुभएको छ?
हजुर।
के छ घरतिर, कस्तो छ पारिवारिक अवस्था, के छ घरमा को को हुनुहुन्छ?
घरमा हामी पाँचजनाको फ्यामिली हो होइन, बुबा, मम्मी, हजुरआमा, दाइ, दाजुभाइ, त्यति हो।
ए, भनेपछि सम्पूर्ण हुनुहुन्छ। जुन अहिले भद्रगोल कतिको हेर्नुहुन्छ, जुन भद्रगोलको पाँडेको पनि क्यारिकेचर गर्नुभयो?
भद्रगोल हेरेर आउँछु मैले सकेसम्म, छुटाउन्न कहिले पनि।
भद्रगोल हेरिराख्नु भएको छ। अरू कस कसको आउँछ भद्रगोलको?
भद्रगोलको अब त्यही पाँडेको भतिज भन्ने जयन्तीको नि आउँछ होइन, अनि त्यसपछि बले, अनि त्यहाँबाट जिग्री, लगभग भद्रगोल परिवारको सबै आउँछन्। एक दुमे भन्ने छ, त्यसको नि आउँछ, अनि त्यसपछि त्यो काकु भन्नेको नि आउँछ।
भनेपछि पुरै टिमको आउँदो रहेछ।
लगभग।
मैले अहिलेको जल्दो बल्दो क्यारेक्टर, सबैले मन पराएको रुचाएको है, एक दुमेको क्यारिकेचर सुनाउनु नि त।
अनि के पारा हो यो तिम्रो एकदम सिधो फेरि, यो के पारा हो यो? म पनि क्यामेरामा देखेछु नि त एकदम सिधो फेरि।
एकदमसँग नै क्यामेरामा देखिनुभएको छ। ठिक छ, राम्रो छ। त्यसै गरी हामी अर्को कुन क्यारिकेचर सुन्छौँ अब?
अब त्यही पाँडेको भतिज।
पाँडेको भतिज जयन्तीको।
जयन्ती।
ल, मैले यहाँनिर एउटा तपाईँलाई एउटा भनौँ न कन्डिसन दिन चाहेँ एउटा, जुन पाँडेको भतिजले आफ्नो काकालाई बोलाउँदाखेरि कसरी बोलाउनुहुन्छ होला?
काका, तिमी कति धेरै बेरसँग सुत्या, उठ्न पर्दैन।
हाँसो चाहिँ फेरि होइन, ठिक छ, राम्रो छ।
हजुर।
अब चाहिँ तपाईँले नेताको पनि गर्छु भन्नुभएको छ, अब चाहिँ हाम्रो दर्शकलाई कुन नेताको क्यारिकेचर सुनाउन चाहनुहुन्छ?
अब केपी शर्मा ओली र प्रचण्ड।
भनेपछि अहिलेको गठबन्धनका दुई पिल्लरको। हामी सुरुवातीमा अहिलेकै प्राइम मिनिस्टर केपी शर्मा ओलीकै सुनौँ है।
हस्।
हस्,
मलाई ताजुब लागेर आउँछ, मलाई आश्चर्य लागेर आउँछ। हाम्रो देशको जनताको स्थिति बिग्रनु छ, तैपनि अब हामीले देश विकास गर्नुपर्छ भन्ने मेरो अहम भूमिका रहेको हो। मलाई जनताहरूले धेरै गाली पनि गर्छन्, देश विकास गरेन भनेर पनि कराउँछन्, तर वास्तवमा मैले देश विकास गर्ने उपायहरूमा लागिरहेको छु। अब म नेपाली जनता समक्ष के भन्न चाहन्छु भने म बिस्तारै देश विकास गर्ने नै छु भन्ने कुरा म नेपाली सर्वसाधारण जनता समक्ष प्रस्तुत गर्न चाहन्छु। हस् त, धन्यवाद। मेरो न्यानो अभिवादन छ।
न्यानो अभिवादन छ, धन्यवाद। ठिक छ, राम्रो छ। तपाईँलाई अरू के के आउँछ?
अरू क्यारिकेचरहरू, हजुर क्यारिकेचर नै
ए, अरू पनि गर्नुहुन्छ।
गर्छु।
क्यारिकेचर कसरी सिक्नुभएको हजुरले?
क्यारिकेचर चाहिँ अब 8-9 वर्षको थिएँ होला त्यो बेला चाहिँ। अब त्यो हास्य व्यङ्ग्यहरू होइन, अब त्यो धुर्मुसेले गर्थ्यो नि मुस्कान पासाहरू, खडनान्द गुरुहरू होइन, त्यो हेर्दाखेरि आफै अब आफै आउन थाल्यो कि आफै फिलिङ्स आउन थाल्यो अनि आफै गर्न थाल्यो अब। अनि त्यो गर्न थालेपछि चाहिँ अनि घर परिवारमा सुनाउँदा अनि यसो छिमेकीहरूमा सुनाउँदा राम्रो छ बाबु राम्रो छ भन्न थाल्यो।
ए
अनि आफूलाई हौसला मिल्यो अनि गर्न थालेँ अब।
ए घर परिवारले कतिको साथ दिन्छन्, कतिको रेस्पोन्स आउँछ?
दिन्छन्।
किनकि बुवाले तपाईँसँगै आउनुभएको छ, पक्कै पनि यो क्वेसन मैले सोध्न जरुरी छैन कि फ्यामिलीले तपाईँलाई राम्रो नै सपोर्ट गरिराख्नु भएको छ।
छ।
के छ साथीभाइहरू के भन्नुहुन्छ यसरी कलेजमा स्कुलमा पनि गर्नुहुन्छ क्यारिकेचर?
स्कुलमा लगभग त्यो कार्यक्रमहरू भइरहन्छ होइन, शुक्रबार सधैँ गरेर हुन्छु। ल रामसित जाबहरू त भद्रगोलमै गएर खेल भन्छन् होइन, भन्न त उनीहरूले हौसला त दिइरहन्छन्। सर मिसहरूले पनि राम्रै ल राम्रो प्र्याक्टिस गर्दै गर भन्छन्।
ए साथीहरूले क्यारिकेचर यसरी साथीहरूको सामु कहिले बसेर गरिएको छ यसो गफ गर्दा गर्दै?
गफ गर्दा गर्दै छ।
त्यतिखेर के भन्नुहुन्थ्यो?
राम्रो छ ल प्र्याक्टिस गर्दै जा।
अब फेरि हामी अर्को क्यारिकेचर सुन्न चाहन्छौँ, दर्शकहरूलाई पनि सुनाउन चाहनुहुन्छ तपाईँले। अब चाहिँ कुन क्यारिकेचर सुन्ने हामी दर्शकबिनको लागि?
अब त्यो मुस्कान पासा भन्ने छ नि त्यो पहिला त्यसको।
मुस्कान पासाको पछिल्लो समयमा समाजसेवीतिर लागिराख्नु भएको छ सीताराम कटेल।
त्यो उनको त खड्काजी नै आउँछ, खड्गनन्द गुरु नै आउँछ, मुस्कान पासा नै आउँछ।
यो मुस्कान पासा निकै नै रुचाएको क्यारेक्टर हो यो है। अब चाहिँ हामी त्यही क्यारेक्टर सुन्न चाहन्छौँ तपाईँको मुखारबिन्दुबाट।
किति हाँस्ने भनेको भए पटौरी, म त हाँसेरै मर्ने भयो नि त भनेको भए। कति राम्री के पटौरी त भए, तँलाई देखेपछि त म त हाँसेरै मर्ने भयो नि त भनेको भए।
फेरि हामी अर्को पनि सुन्न चाह्यौँ, अब फेरि कुन सुनाउनुहुन्छ?
खड्काजी।
ओके,
अप्सरा तिमी त यतै राम्री हो अप्सरा, धरतीको अप्सरा कति राम्री। तिम्रो लागि एउटा गीत जान्छ है अप्सरा। गा ह आ इ ह अ त उ इ जे ह म म आ इ ह टुइ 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 टुइ।
मन भटारेको छ कि छैन आजसम्म?
छैन छैन।
छैन? किन? अब हामी कार्यक्रमको अन्त्यमा छौँ है। अन्त्यमा तपाईँको दुई चारवटा क्यारिकेचर हामी कन्टिन्यू सुन्छौँ।
कन्टिन्यू पहिलाको दोहोऱ्याउनु मिल्ने कि नमिल्ने?
मिल्दैन, पहिलाको दोहोऱ्याउन मिल्दैन।
मिल्दैन।
दर्शकबिनलाई अब तपाईँले कतिवटा क्यारिकेचर सुनाउनुहुन्छ, कुन कुन सुनाउनुहुन्छ?
मैले अब शिवहरि पौडेल भन्ने छ अहिले होइन ब्रेक फेलमा, उसको एउटा सुनाउन चाहन्छु। अनि खडनान्द गुरु भन्ने होइन त्यसको सुनाउन चाहन्छु। अनि जिग्रीको सुनाउन चाहन्छु। अनि तिनवटा भयो होइन। अनि त्यसपछि जिग्री पछि एउटा अनि त्यहाँबाट त्यो तक्मे बुढाको त्यो हुनेन हुनेन नि पछिल्लो समयमा थियो नि त्यो पनि सुनाउन चाहन्छु।
हस्, हुन्छ,
जिग्रीको सुनाउँछु म।
हस्।
आप्पो पाण्डुहरू के छ तिमीहरूको हल्लीचल्ली? नयाँ वर्ष त सुरु भइसक्यो त, पाक पारामा रमाइलो गर्नु पर्दैन।
अनि त्यसकै गएँ फेरि।
मेरो भाइ बले त धेरै नकराल, त धेरै कराइस् भने छ नि तँलाई म इलामको चिया खुवाउँछु के बाबु, बुझिस्?
त्यसपछि अब खडनान्द गुरु।
हरिओम सरस्वती नारायण काशी काशी काशी। बाबुको हात हेर्दाखेरि के देख्छु भने बाबुको भविष्य उज्जवल छ, बाबुले भविष्यमा केही गरेर खान्छ। हरिओम सरस्वती नारायण काशी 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 बाबु काशी।
अब फेरि हामी अर्को कुन सुन्छौँ?
हामी
तप्ने बुढाको क्यारिकेचर सुनाउन सक्नुहुन्छ?
हुँदैन हुँदैन हुँदै हुँदैन बाबु, यसरी कहाँ हुन्छ बाबु? 200 बढी माललाई कहाँ 100मा पाइन्छ? हुँदैन हुँदै हुँदैन बाबु, कुनै हालतमा नि हुँदैन। 20 रुपियाँ पालो बढी घटी नै घटिँदैन बाबु। हुँदैन हुँदैन हुँदै हुँदैन बाबु, हुँदैन।
भएको चाहिँ के छ तपाईँको जीवनमा? के के भएको छ?
धेरै थोक भएको छ।
के के भएको छ सुनाउन सक्नुहुन्छ? कुनै तपाईँको त्यो अविस्मरणीय क्षण भनौँ न।
यस्तो
एसएलसीको बिदाई कस्तो भयो?
यसो रमाइलो भएको थियो। अब होली लाग्न लाग्न आँटेको थियो होइन, अनि कार्यक्रम भएको थियो, अनि होली सोली खेलियो, अनि त्यसमा पनि क्यारिकेचरहरू गरियो होइन, लास्ट दिन स्कुलको भनेर रमाइलो भएको थियो।
त्यो बाल्यकाल बिताएको त्यो समय जुन 10 क्लासमा पुग्दाखेरि साथीहरूसँग छुट्टिएर जाँदाखेरि, टिचरहरूसँग छुट्टिएर जाँदाखेरि मनमा कस्तो फिल हुन्थ्यो होला?
अलि कस्तो नरमाइलो त फिल भएको थियो। अब सधैँ स्कुल गइरह, साथीहरूसित बोलिरह होइन, रमाइलो गरेर कुराहरू सेयर गरेर एक्कासी अब होइन नभेट्न नपाउँदा त कस्तो कस्तो अलि नराम्रो फिलिङ आएको थियो।
साथीहरूलाई मायाको चिन्ह दिएको छ?
साथीहरूले छ,
तपाईँले दिनुभएको छ कि छैन कसै मान्छेलाई या कुनै खास मान्छेलाई?
त्यस्तो खास मान्छेलाई चाहिँ छैन, खास मान्छेलाई चाहिँ छैन, बेस्ट फ्रेन्ड साथीहरूलाई चाहिँ छ।
छैन। बेस्ट फ्रेन्डलाई दिएको छ। अब फेरि हामी कुन क्यारिकेचर सुन्छौँ हजुरको?
अब के अरे हजुर
खडानन्दको त बचेकै छ, शिवहरि पौडेलको पनि बचेकै छ है।
ए शिवहरि पौडेलको।
हस्,
झन् क्या रोजो गाडे कुरुनु भयो, कहाँ गएर आयो त तिमी कुरुनु भयो? अब त नयाँ वर्ष सुरु हुन नि त गाडे के रे, रमाइलो गर्नु परेन गाडे कुरुनु भयो।
कुर्नु भएको त छ कि छैन? नयाँ वर्ष अब आउँदैछ, आइसकेको छ होइन, के छ नयाँ वर्षको प्लान?
नयाँ वर्षको प्लान अब काठमाडौँ अलिअलि घुम्ने, अब दाइको भोलि बर्थडे छ होइन, ए नयाँ वर्षको दिन अब दाइको बर्थडे सेलिब्रेट गर्ने।
अब फेरि हामी अन्तिममा तपाईँको कुनै एउटा क्यारिकेचर सुन्छौँ।
तिम्रो के बाँकी थियो?
खडानन्द गुरुको
खन्नहरू त भनिसकेँ।
भनिसक्नुभयो,
जिग्री पनि भने होइन, बल्यो।
बलेको।
ए आमा हो साङ्ला बोरो, तपाईँलाई एउटा कुरो थाहा छ बोरो? मलाई त बा बोरोले पसल थापिदिया छन् नि बोरो। अस्ति पर्मिला आची बोरो, मैले त चुइगम फ्रीमा दिएँ नि बोरो। मलाई त पर्मिलाले मन पराउँथ्यो रे बोरो। कुरो।
अब अन्तिममा
हजुर
तपाईँले यसरी क्यारिकेचर गरिराख्नु भएको कलाकारसँग भेट भएको छ तपाईँ?
छैन
आजसम्म कुनै पनि कलाकारलाई भेट्नु भएको छैन।
छैन।
के छ भेट्ने?
गायककारलाई चाहिँ भेटेँ अरे।
गायकहरूलाई भेट्नु भएको छ।
प्रताप दासलाई चाहिँ भेटेँ अरे।
के छ कलाकारलाई भेट्ने इच्छा कतिको छ?
छ इच्छा त
काठमाडौँको बसाइमा भेट्न चाहनुहुन्छ? भेट्न जानुहुन्छ?
जान्छु।
अब अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्द, अब मेरो अहिले मैले चाहिँ जति पर्फर्मेन्स दिएँ अब भर्खर सिक्दै हो होइन, राम्रो नराम्रो भए अब कमेन्ट दिनु होला होइन, राम्रो साम्रो गर्नु होला भनेर अब जस्तो आयो त्यस्तै देखाएँ होइन। अब आगामी दिनमा चाहिँ योभन्दा राम्रो गर्नेछु त्यही भन्न चाहन्छु।
हस् त, धन्यवाद।